लङबिउ पङ्खाबारी अम्बटे समष्टि अन्तर्गत तराईको दुधे शाखामा एउटा गोर्खा गरियो। त्यसरी नै आजको शाखा कमिटी खरसाङ ब्रान्चका अध्यक्ष र सम्पूर्ण प्रतिनिधि, समष्टिका संयोजक सबैको उपस्थितिमा, जीएनडब्लूको उपस्थितिमा आज कमिटी गठन गरियो। कमिटी यस प्रकारले छ। यसै गरी दुधे होल शाखालाई लिएर एउटा हामीले जुन एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको शाखा कमिटी बनियो, शाखा कमिटीका अध्यक्ष टीका तामाङलाई चयन गरिएको छ। त्यसरी नै महासचिव सङ्गम थापालाई चयन गरेको छ भने उपाध्यक्षको रूपमा शेखर स्याङ्बोलाई चयन गरेको छ भने उपसचिव सेक्रेटरीको मा बीबी विश्वलाई चयन गरेको छ। कोष अध्यक्षको रूपमा हामीले आशिष छेत्रीलाई चयन गरेको छ भने अर्को कोष अध्यक्षको रूपमा अरुण थापालाई गरेको छ। यसरी नै यहाँ सम्पूर्ण नामहरूलाई हामीले 22 जनाको एउटा प्रमुख सल्लाहकार चयन गरेको छ। त्यसरी नै थप 6 जना एउटा सदस्यमा गठन गरिएको छ। यो कमिटीलाई विशेष गरी हामी सम्पूर्ण ब्रान्च कमिटी, समष्टि कमिटी, जीएनडब्लू कमिटी सबैको तर्फबाट, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कमिटीले आगामी दिनमा पार्टीको एउटा मुद्दालाई अगाडि बढाएर लान्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यसै गरी हामीले जीएनडब्लू पनि हाम्रा ब्रान्चका अध्यक्षका कमला राई र उहाँको टोलीबाट हामीले दुधे शाखालाई लिएर राधिका तामाङ र ललिता सुब्बालाई दुईजनालाई हामीले जीएनडब्लू कमिटी पनि गठन गरिएको छ। र यसरी नै अब उहाँहरूले पनि आगामी दिनमा कमिटी कसरी गठन गर्नुपर्ने अब ब्रान्चसँग समष्टिसँग तालमेल राखेर उहाँहरूले गरिदिने हामीलाई पूर्ण विश्वास छ। अब विशेष गरी हामीले एउटा यो धारावाहिक प्रोग्राम गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले विभिन्न क्षेत्रमा गरेर आउँदैछ। आज होल दुधेले फेरि पनि अघि वक्ताको सम्बोधनमा भनिएको थियो कि हामीले आफ्नो जीएनएलएफ पार्टीमा घर फर्की अभियान फेरि अब हाम्रो थेबा दाजु, टिका साथी उहाँहरूको सबैको उपस्थितिमा 50 परिवारले आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा फेरि घर वापसी गरेको छ। यसमा हामी ब्रान्च र समष्टि कमिटी सबैजनाले उहाँहरूलाई फेरि पनि हामीले धन्यवाद दिएर यो कमिटीले अब राम्रो काम गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। उहाँहरू घर फर्किएकोमा हामी आन्तरिक हृदयबाट नै उहाँहरूलाई हामीले खुसी व्यक्त गर्दछौँ। र विशेष गरी अब यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई दिन प्रतिदिन विभिन्न क्षेत्रमा पहाड कन्दरमा किन गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा एउटा घर वापसी जीएनएलएफ पार्टीलाई किन मन तन धनले समर्थन गर्यो भने जीएनएलएफ पार्टी मात्र यस्तो एउटा पार्टी हो जसकोमा मुद्दा छ र यो मुद्दा आज छ भनेर हामीले दाबी गरेको होइन, यो सदियुगदेखि बचाएर आएको मुद्दा चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकोमा छ। र अरूले चाहिँ अब एउटा कुर्सीको मायाले तपाईँहरूले देख्नु हुँदैछ, कुर्सी भन्ने चिज बहुत खतरनाक हो है। यो कुर्सीको मायाले चाहिँ अब विभिन्न किसिमको अब आफ्नो आफ्नो पार्टीको अहिले नाम नगरौँ, तपाईँहरूलाई विविधै छ, आफ्नो आफ्नो पार्टीको अध्यक्ष है दौडधुप गर्दैछ, तर त्यो दौडधुपमा उहाँहरूको मुद्दा के हो उहाँहरूलाई थाहा छैन। तर हाम्रो मुद्दा के हो भन्दा चाहिँ यहाँ जति पनि पहाडमा मुद्दाहरूको जन्म भयो, मुद्दाहरू निस्किनु थाल्यो, यो सर्वप्रथम चाहिँ हाम्रो स्वर्गीय आपा सुभाष घिसिङको मुखरबिन्दबाट निक्लिएको गोर्खाल्यान्ड शब्द हो। र यो गोर्खाल्यान्डको लागि आपाले के गर्नुभयो, कसो गर्नुभयो, हामीले जातिले के गर्नुभयो, यो विविधै हाम्रो आँखाको सामुने छ। र अब यो गोर्खाल्यान्ड मुद्दा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै हो, सिक्स सेड्युल मुद्दा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै हो। अब सम्पूर्ण मुद्दा पिपिएस पनि यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मागेको मुद्दा हो। र अब अहिले यहाँ आफ्नो आफ्नो नाम दिएर आफ्नो आफ्नो एउटा टाउकोमा अगाडि राखेर आफ्नो आफ्नो नाम दिइरहेछ। यहाँबाट चाहिँ तपाईँहरू एकदमै जोगिनुपर्छ। र हामीलाई यो पनि विश्वास छ कि अब हामीले सांसद श्रीमान राजु विष्टज्यूलाई हामीले तीनपल्ट जुन पठायौँ होइन केन्द्रमा, उहाँले जे प्रकारले गरिरहनु भएको छ हामी सबैले देखेको छ। अब यहाँ पनि बङ्गालमा पनि बीजेपीको सरकार छ, हामीलाई पूर्ण विश्वास छ कि अब डबल इन्जिन सरकारले चाहिँ गोर्खा जातिको अब इच्छा र आकाङ्क्षा, यो भूमिको सुरक्षा यो चाहिँ अवश्यै गर्छ भन्ने हामीले एकदमै अर्जुनले माछाको आँखा हेरेको जस्तो गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हामीले दिल्ली र कलकत्तालाई हेरेर र प्रतीक्षा गरेर बसेको छ। अब हामीलाई लाग्छ कि अब केन्द्र सरकार र राज्य सरकारले पनि छिटोभन्दा छिटो नै अब गोर्खाको यो मुद्दालाई चाहिँ पार लगाउनुको लागि चाहिँ अब संवैधानिक तौरमा अब हाम्रो एलायन्सको दलहरू जति पनि छ, हाम्रो अध्यक्ष स्वयं लागि पर्नु छ, अब छिटोभन्दा छिटो चाहिँ यो गोर्खा जातिको समस्याको समाधान पनि गरिदिनुहुन्छ भनी हामी प्रेसको माध्यमबाट तपाईँहरूलाई भन्न चाहन्छु। र हामीलाई भरोसा छ र दार्जिलिङ पहाडको जनता।
सम्पूर्ण क्षेत्रको जनताले अब धैर्य धारणा गरेर अब मुद्दा राम्रो हुने बेलामा, पार लाग्ने बेलामा, गोर्खाको आङमा घाम लाग्ने बेलामा विभिन्न षड्यन्त्रहरू गर्छ। यो षड्यन्त्रहरूबाट चाहिँ तपाईँहरूले जोगिनुपर्छ। मैले अघि नै भने, तपाईँहरूले चाहिँ यो षड्यन्त्रबाट जोगिएर चाहिँ काँधमा काँध लगाएर यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मुद्दा मात्रै नभएर यो जातिको मुद्दालाई पार लाउने हुन्छ भन्ने म तपाईँहरूबाट दुई शब्द राखेर बिदा लिन्छु। जय गोर्खा, जय सुभाष। के हो कसो हो है, यो सबै पहाडलाई थाहा छ। तर दिल्लीमा सर्वप्रथम चाहिँ दिल्लीमा जुन एउटा त्रिपक्ष वार्ता भयो, त्रिपक्ष वार्तामा के चिज भयो त भारतको गृहमन्त्रीको मुखरबिन्दबाट पिपिएस जुन शब्द निक्ल्यो, त्यो पिपिएस के हो भनेर चाहिँ अध्यक्ष महोदयले चाहिँ दिल्लीलाई बुझाउनु भएको छ। अब दिल्लीले के भन्छ, अब अहिले अध्यक्षले गएर यो मुद्दा त्यो मुद्दा भनेर उहाँले पब्लिकली भन्नु उहाँले सक्नु पनि हुँदैन, तर उहाँले बुझाइसक्नु भएको छ। अब भारत सरकारले के दिन्छ? अब हामीले त दिने होइन नि त, दिने चाहिँ भारत सरकार र राज्य सरकार हो। उहाँहरूकै प्रतीक्षामा हामीले छोडिदिएको छौँ कि उहाँहरूले के दिन्छ।
र पनि कुनै पनि एउटा ठुलो कार्यक्रमहरू गरेर है अध्यक्षले जनतालाई पनि यसो भनिदियो भने उहाँहरूको पनि अनिरन्तर हट्यो, जुन अहिले डह्रो हुँदै गइरहेको यिनीहरूले छ है, अझै डह्रो हुन्थ्यो भन्ने चाहिँ जनताको माग पनि छ।
होइन, जनताको माग हुनैसक्छ, अध्यक्षले गर्नु हुँदैछ, सम्पूर्ण क्षेत्रमा उहाँले लागि पर्नु हुँदैछ। जुन दिन उहाँले एउटा काम फत्याउँछ त्यो एकदमै उहाँले दार्जिलिङको सुमेरु मञ्च र कालेबुङको डम्बर चोकमा खरसाङको मोटर स्ट्यान्डबाट सम्बोधनै गरिदिनुहुन्छ, त्यो सबैलाई क्लियर हुन्छ।
त्यसको समय चाहिँ कहिले होला हजुर?
त्यसको समय बहुतै छिटो आउँदैछ। अघि वक्ताले भने चाहिँ जो पनि हुँदैछ राम्रो र हाम्रो हुँदैछ, त्यो समय निर्धारित एकदमै तपाईँहरूले पनि प्रेसको माध्यमबाट अगुवै थाहा पाएको हुन्छ भन्ने म पुरा आशा भरोसा छ।
यसरी पहाडमा त हजुरहरूले सङ्गठन गरिरहनु भएको छ, शाखाहरू गठन गरिरहनु भएको छ, तराईमा फर्स्ट टाइम दुधेमा हुँदैछ, यसरी नै तराईमा अब कहाँ कहाँ गर्ने तपाईँको सोच छ?
अब तराईको क्षेत्रहरूमा हाम्रो व्यापक छ। अब गाडीधुरामा पनि केही क्षणमा अब हामीले केही दिनहरूको लागि अब टच हुँदैछ, त्यहाँ पनि हाम्रो पारा मिल्दैछ। अब तराईमा हाम्रो नितिन साथीहरूले सबै चेपचाप 15 जाँदैछ है। अब यो हाम्रो तपाईँको यो सिप्टीगोडीहरूतिर पनि टचमा छ, यो हुँदै जान्छ। हाम्रो अब घर चलो अभियान, शाखा चलो अभियान है, यो चाहिँ पुरा चल्दैछ। के हो भन्दा चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मुद्दा अघि नै वक्ताहरूले भने त, अब पहिला यहाँ सृष्टि मुद्दा गर्ने पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नै हो, पार्टी पनि गोर्खा राष्ट्रिय मुक्ति त्यही हो। अब दाजुभाइमा है कोही हिस्सा नमिलेर कोही दिदीबहिनीमा के भएर एउटा छुटाछुट भएको थियो, त्यो अब फेरि एउटा भेला हुँदैछ, त्यसको लागि चाहिँ समय पर्नुपर्छ होइन। भगवान् शिवजीको चाहिँ अब जब एउटा पानी चढाउँछु भन्दा चाहिँ साउनै पर्खिनुपर्छ, त्यस्तै समय सीमा छ राजनीतिको पनि।